ल केटाहरू, आज चाहिँ मामफुले इनड्राइभ पठाउ सबैलाई फकअफ गर्दै म चाहिँ घर जाँदैछु होइन। राइडै पाएन यार केटा हो। यहाँ मामफुले घरबाट निस्केको 1.5 घन्टा भइसक्यो, एउटा राइड आउँदैन त नि। तातो तातो फुलोर हालिसकेको छु मैले। एक सिलको कति रे मम्मी? दुध चियाको रेसिपी बनाउन गइरहेको छु, how to make a perfect milk tea भन्ने। ल साथीहरू, साथसाथै हाम्रो यता माछा पनि तारिँदैछ। त्यही हो साथीहरू, हुन त यो रेसिपी मैले पहिला लाखौँतिर सिकेको हो होइन, तपाईँहरूलाई यतिकै फ्रीमा सिकाइदिनु त नहुने हो। तर कस्तो चिया?
चिया स्पेसल छ।
हिजोको त्यो टिकटकमा हालेको भाइरल भएछ, तपाईँले दाँत फुकालिदिएको। माछा र ढेँडो मलाई धेरै हालिदिनु भएछ है मम्मीले यत्रो त। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको चट्ट लगाएर त्यस्तै 6 बजिरहेको छ होइन। अनि आज चाहिँ मौसम एकदमै बेटर छ है। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, घाम के लाग्ला त घाम यहाँ हो क्या, घाम लाग्नु चाहिँ यहाँ तपाईँहरूले थोरै टल्केको देख्नु भएको छ नि, यहाँबाट हो घाम निस्किने चाहिँ होइन। बट आज सिचुएसन हेर्दाखेरि चाहिँ घाम निस्केला जस्तो लागेन है। अनि ठिक छ, यतिको मौसम भनेको हाम्रो लागि धेरै बेस्ट हो होइन। अनि स्कुटरहरू यसरी छोपेर राखेको छ क्या यहाँ, मलाई स्कुटर छोपेर राखेन भने धुस्नो हुन्छ क्या, धुस्नो। हुन त स्कुटर अलरेडी धुस्नै छ होइन, स्कुटर पनि कहाँको गतिलो त हो र, तर पनि अलिकति छोप्यो भने चाहिँ हल्का सेभ गर्न सकिन्छ भन्ने कुरा हो। अनि यसरी छोपेर राख्नुपर्ने हुन्छ होइन, किनकि बाटोको घर अब धुलो त्यस्तै हो, तपाईँहरूलाई पनि थाहा छ होइन, बाटोको घरमा अब धुलो कति उड्छ भनेर। ओइ ओइ मासु। अनि म चाहिँ उठेर चिया, हेलो हेलो केटाहरू जहिले म भ्लग बनाउने बेला पर्ने भने अचम्म होइन त, अचम्म त के हो भने उनीहरूको पनि टाइमिङ त्यो हो, मेरो पनि टाइमिङ त्यो हो, त्यो कारणले गर्दाखेरि चाहिँ सँगै परेको हो होइन। अनि त्यही केटा हो, ओहो यता त आकाश त पुरै रहेछ त, घाम लाग्ला जस्तो भएर रहेछ यार। अनि त्यही त हो नि साथीहरू, अब अहिलेको अवस्थामा गर्मी धेरै छ, सबैजनाले केयर गर्नु होला भन्न चाहन्छु। अलिकति पानी चाहिँ धेरै खाने होला है साथीहरू है, पानी चाहिँ खानुपर्ने हुन्छ हामीले गर्मी महिनामा। अनि त्यसपछि आज चाहिँ फ्राइडे हो, एन्ड फ्राइडे is always रमाइलो डे भनौँ न। फ्राइडे भनेको जहिले रमाइलो हुन्छ, तर दिनमा हुँदैन, रातमा हुने कुरा हो होइन। अनि म पनि हेर्नु नि यहाँ दिनमा यसरी अब स्कुटरहरू पुस्दैछु, दिनमा होइन बिहान म पनि चट्ट यसरी इन्ड्राइभ गर्नको लागि यहाँ व्यवस्था मिलाउँदैछु। अनि केटा हो, अस्तिको हप्ता चाहिँ मैले ठमेलको भ्लग बनाइनँ होइन, मामफुले अलिकति मलाई पनि झ्याउ लागेको थियो। अब आज फ्राइडे भइहाल्यो होइन। अनि बिहानको यो जुन मैले इन्ड्राइभको भ्लग बनाएको यो चाहिँ तपाईँको बेलुका 7 बजे आउँछ आज फ्राइडे नै। अनि ठमेलको भ्लग चाहिँ बनाउने कि नबनाउने होइन, तपाईँहरूलाई हेर्नु मन छ कि छैन त्यो चाहिँ कमेन्ट गर्नु होला। यो भिडियोमा कमेन्ट आयो भने चाहिँ त्यसपछिको नेक्स्ट भ्लग चाहिँ म ठमेल भ्लग बनाइदिन्छु, तपाईँहरूको लागि हालिदिन्छु होइन। सो कमेन्ट चाहिँ गर्नु होला एकटा। आज पनि म त्यस्तै 3-4 घन्टा जस्तो इन्ड्राइभ पठाउ गर्छु होला। सो let's see के कस्तो हुन्छ, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक के भएमा र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला। त्यो मामफुले जिब्रो कति लडबडिन्छ यार, बोली निस्किँदैन त मलाई। अहिले त म नर्भस हुनु जरुरी छैन त, को छ र यहाँ, म एक्लै छु। बाजे हुनुहुन्छ, बाजेले अब बाल छैन होइन, आफ्नै पारामा हिँडिरहनु भएको छ। अहिले म किन नर्भस भएको यार, बोली लडबडिन्छ क्या। अनि एक्सर्साइज हान्नु पऱ्यो नि त केटा हो। फेरि एकचोटि हान्छु। यति भएपछि पनि जिब्रोमा बाट बोली निस्केन भने चाहिँ जिब्रो नै मामफुले काटेर फाल्दैन, केही फरक पर्दैन क्या। तर जिब्रो चाहिँ मेरो होइन, फेरि अरूको काट्नुपर्छ, हेटरहरूको काट्नुपर्छ क्या, त्यो नाना थरी बोल्नेहरूको, नाना थरी बोल्ने त के भन्नु, नाना थरी कमेन्ट गर्नेहरूको भनौँ न। सो त्यो केटा हो, मेरो अहिलेको फर्स्टको सानो गफलाई यहीँ टुङ्ग्याउँदै आजको राइडलाई स्टार्ट गरौँ। सो let's go. अनि आज चाहिँ मैले फर्स्टमा पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल हालेर बल्ल राइड स्टार्ट गर्छु। So let's go Rehan. दाँत झरेर तिमी कस्तो लागिरहेछ? दाँत झर्दाखेरि नराम्रो लागिरहेछ किन? गुड मर्निङ भन्दै ल यहाँ गाइजहरूलाई ल। गुड। सो अलराइट गाइज, म चाहिँ निस्किसकेको अवस्था छ। अनि अहिलेको टाइम चाहिँ 6 बजेर 12 मिनट जति गइरहेको छ होइन। अनि साँच्ची मलाई अस्तिदेखि एउटा भाइले भन्दै हुनुहुन्थ्यो साउट आउट दिनु भनेर होइन। जहिले बिर्सिन्छु यार, जहिले बिर्सिन्छु, त्यो भाइले कमेन्ट गरिरहेको हुन्छ हुन त होइन, बिर्सिहाल्छु यार, सरी भन्न चाहन्छु है। Big shout out to Rohit भाइ है। अब उहाँले पुरा नाम भन्नु भएन, मैले एज सोधेको थिएँ होइन, उहाँलाई उमेर कति भनेर सोधेको थिएँ। अब उमेर भन्नुभएको भए त्यो अनुसारले मैले उहाँलाई दुई चार शब्द दिन सक्थेँ, तर ठिकै छ। तपाईँ जहाँ पनि बस्दै हुनुहुन्छ, जता बसेर पनि मेरो ब्लग हेर्दै हुनुहुन्छ भने तपाईँलाई मेरो तर्फबाट धेरै धेरै माया छ। अनि टेन्सन नलिनु लाइफमा, दुःख सुख भनेको त भइहाल्छ होइन। अनि केटीसेटीको चक्करमा नपर्नु, यसो बुवाआमालाई खुसी राख्नु, बुवाआमाको कुरा सुन्नु, आफू के गर्नु, लाइफमा अगाडि बढ्नु, त्यही त हो नि, अरू त के भन्नु छ र। अनि दाइलाई सपोर्ट गरिरहनु, दाइको भ्लग हेरिरहनु है, यति नै होला अहिलेलाई। कति हाल्ने पेट्रोल यार, पेट्रोल हाल्दा हाल्दा वाक्कमा माइलेज दिँदैन, त्यस्तै टेन्सन। ओइ परेवा झऱ्यो त मेरो स्कुटरमा यार, सानो बच्चा रहेछ। साथीभाइहरू फाइनली पेट्रोल पनि भरियो होइन, अब फर्स्ट राइड लिएर स्टार्ट गरिहाल्नु पर्ने हुन्छ, ढिलो भइसकेको छ।
A few moments later.
के भएको यार केटा हो, मामूली स्वयम्भूबाट एउटा राइड छैन यार, लगभग लगभग 10 मिनट जस्तो कुऱ्यो होला त्यहाँ म होइन। एउटा राइड फेरि एउटा राइड नलागिसकेपछि चाहिँ म अब खाली जाँदैछु, हल्का अगाडिसम्म हेरौँ कहाँसम्म जान्छु म होइन। अनि केटा हो, मैले कपाल काट्नुको कारण चाहिँ के हो भन्दाखेरि मामूली प्यासेन्जरहरूले अङ्कल भनिदिने क्या, केटीहरू हुन्छ नि त, अब केटाहरूले त खासै भन्दैन होइन, दाइ नै भन्छ, अब भाइलाई भाइ नै भन्छ होइन। बट केटीले मामूली अङ्कल भनिदिने यार, कोही मभन्दा सुड्डीहरूले मलाई अङ्कल भनिदिने होइन, अनि सानो सानो फुच्चीहरूले अङ्कल भनिदिने। अनि यसो मैले सोचेँ क्या, के म बुढै देखेको हो त, बुढै देखेको हो त भनेर मैले सोचेँ। अनि बुढो देखे जस्तो लागेर काटेको यार केटा कपाल चाहिँ। अनि अहिले त सक्दैन नि फेरि।
A few moments later.
ल केटाहरू, आज चाहिँ मामफुले इनड्राइभ पठाऊ सबैलाई फकअफ गर्दै म चाहिँ घर जाँदैछु होइन। राइडै पाएन यार केटा हो, यहाँ मामफुले घरबाट निस्केको 1.5 घन्टा भइसक्यो, एउटा राइड आउँदैन त नि। अनि के गर्नु त केटा हो, अब कपाल काटेर मात्र ह्यान्सी भएर मात्र नहुने रहेछ, राइड पनि आउनुपर्ने रहेछ मामफुले। ठिकै छ, अब म चाहिँ खाली नै घर गइरहेको छु, के गर्न सकिन्छ त राइड नआएपछि भने। अहिले जे होस् गाह्रो छ क्या, धेरै गाह्रो छ यार अहिले बिहान बिहान अब राइडै आउँदैन। अब दिउँसो र बेलुका के कस्तो छ सिचुएसन मलाई थाहा छैन, किनकि दिउँसो र बेलुका मैले गरेको छैन अहिले होइन। बट बिहानको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यस्तो विधि राइड चाहिँ छैन। अब आज 1.5 घन्टामा एउटै राइड पाएन भने बुझ्नु न तपाईँहरूले कस्तो छ सिचुएसन भनेर। राइड नआएको होइन, राइड फाटाफुट्टा आइरहेको थियो, तर एक्सेप्टै नहुने क्या। एक्सेप्ट पनि कसरी हुन्छ त भने राइड आउँछ एउटा मान्छेले, अब त्यो राइड एक्सेप्ट गर्ने हुन्छ 50-60 जना राइडरहरू फालाफाल छ। त्यो कडा अब प्यासेन्जरभन्दा राइडरहरू नै धेरै छ जस्तो लाग्छ हौ मलाई त मामफुले यार। चढ्ने भन्दा बोक्ने धेरै भइसकेपछि अनि राइड पाइन्छ त केटा हो। अब हुन नि किन नहुनु त, राइडर पनि किन नबढ्नु त मामफुले, गर्ने के भने क्या, अरू काम हुँदैन अब होइन। अब जब गऱ्यो भने त्यही हो, गाह्रै छ मामफुले। इनड्राइभ पठाउ पनि जबै हो साथीहरू है भन्नुपर्दाखेरि चाहिँ होइन, तर अरू जबहरूभन्दा हल्का डिफ्रेन्ट होइन, आफूले गर्नु चाहेको टाइममा गर्ने भएको कारणले गर्दाखेरि प्लस पोइन्ट हो। अनि त्यही कारणले गर्दाखेरि धेरैजना चाहिँ अब यसबाट जे होस् आफूले भनेको हिसाबले कमाइहरू भइरहेको हुन्छ नि त, अनि त्यही कारणले गर्दाखेरि हो धेरै हुने। बट अहिले चाहिँ खासै इन्कम छैन हेर यो पठाउ इनड्राइभमा। आजभन्दा 6 महिना अगाडिसम्म कमाइ बबाल थियो, मजाले खट्यो भने दिनमा 3000 3500 4000सम्म मजाले ढुक्क हान्न सकिन्थ्यो। बट अहिले चाहिँ म खट्छु ए बब्बाल खट्छु भन्दा पनि तपाईँले त्यति कमाउँछु भन्ने ग्यारेन्टी छैन क्या, किनकि राइड पाउन गाह्रो छ होइन। अब अर्को कुरा अहिले इनड्राइभमा फेरि कमिसन पनि तिर्नुपर्ने छ। ठिक छ केटा, राइट साइडको कुरा फकअफ गरौँ होइन। ल केटा अरू भन्दा त्यस्तै हो, यहाँबाट फ्लोरा लिएर जानु पऱ्यो चट्ट लगाएर। 10को कतिवटा अरे आन्टी? टेन्टा भनेपछि 1 2 3 4 5 50को हालिदिनु है मलाई, अलिक मजाले खराएर। 50को यति भयो, अझ तिनवटा हालिदियो नि त, 60कै हालिदियो ल। ल धन्यवाद। यसलाई पो कहाँ अड्काउने, अड्काउने ठाउँै छैन क्या यसमा आमफुले। सो अलराइट गाइस, तातो तातो फ्लोर यहाँ लिइसकेको छु मैले होइन। अनि यसलाई लगेर चाहिँ हामीले मजाले दुधको चियासँग खानुपर्ने हुन्छ। लास्ट मजा आउँछ नि दुधको चियासँग खान त मामफुले। हेलो साथीहरू, ल म चाहिँ घर आइसकेको छु यहाँ फ्लोरा लिएर। त चिया खान्न खाने फेरि? तिमीहरू दुध चिया खाइसक्यो होइन कि? अमै चाय लभर पो हो त, चाय लभर। ऱ्यान चिया खान्न खाने तिमी? दुध चिया नखाने किनभने? र अब चाहिँ हामीले फेरि दुध चिया बनाउनु पर्ने हुन्छ चट्ट लगाएर। माछा पकाउनु लागेछ हो? तपाईँले चाहिँ माछा पकाउनु कहाँ सिक्नुभयो ड्याडी?
मैले कहाँ सिक्नु, माछा पकाउनु के सिक्नुपर्छ माछा पकाउनु?
सिक्नै पर्दैन।
पहिले पहिले कोठामै पकाउने, त्यही भएर।
त्यत्तिकै आफूले जसरी पकायो त्यही त हो नि, के सिकिरहनु पर्छ माछा मासु पकाउनु?
जान्छ माछा पकाउनु।
तपाईँलाई आउँदैन?
पहिलेदेखि नै बाउले पकाएको, मैले पकाउँदैन कि कस्तो हुन्छ, पहिलेदेखि नै
त्यो जान्दछु भनेपछि आफैले गर्नुपर्छ, अनि पछि जान्दिनँ भने आनन्द हुन्छ।
त्यही त।
र साथीभाइहरू, आज चाहिँ म तपाईँहरूलाई दुध चियाको रेसिपी बनाउन गइरहेको छु, how to make a perfect milk tea भन्ने कुरा होइन। अब कतिले दुध चिया त सबैले बनाउनुहुन्छ, तर अलिअलि मिस्टेक हुन्छ क्या मान्छेको दुध चिया पकाउने तरिकामा। अब मैले बनाउने स्टाइलमा बनाउनु भयो भने चाहिँ तपाईँको दुध चिया बवाल फेमस हुन्छ। यो रेसिपी चाहिँ अब होटेलवालाहरूले पनि सिक्न सक्नुहुन्छ होइन। होटेललाई बेच्यो भने मामूली तिमीहरूको होटेल प्याक ल फिक्स। फर्स्ट अफ अल हामीले ग्यास अन गर्नुपर्ने हुन्छ। यसरी अन भयो कि भएन। मान्छेले चाहिँ सुरुमा के मिस्टेक गर्छ भन्दाखेरि ग्यास अन भएपछि दुध हाल्छ क्या, त्यो एकदम गलत हो। सुरुमा हाल्ने भने पानी हो। 2 कप पानी चाहिँ मैले 2 कप हालेँ, यसको चाहिँ यति हाफ हाल्नुपर्ने हुन्छ। ल साथीहरू, तपाईँहरूले चाहिँ पानीलाई एकछिन यसरी मजाले उमाल्नुपर्ने हुन्छ। हल्का उम्लिसकेपछि चाहिँ यसमा सुरुमा चियापत्ती यसरी हाल्नुपर्ने हुन्छ है। अनि त्यसपछि चिनी हाल्नुपर्ने हुन्छ। 2, 3, 4, यति मात्र हालौँ ल। साथीहरू, तपाईँहरूले चाहिँ यसरी चट्ट पानीमा चाहिँ चियापत्ती र चिनी हालेर एकछिन उम्लिन दिनुपर्ने हुन्छ होइन। अनि दुध चाहिँ अहिले लास्टमा हाल्ने हो क्या। ल गाइस, यो तपाईँहरूले हल्का उमालेपछि चाहिँ यसमा अब स्वाद अनुसारको दुध हाल्नुपर्ने हुन्छ। तपाईँहरूले दुध अब कतिको बाक्लो खान चाहनुहुन्छ दुध चिया, यसरी हालेपछि बल्ल दुधको कलर आउँछ क्या। हेर्नुहोस्, 1 कप भयो, यसले गर्दा 2 कप दुध। साथीहरू, यो चाहिँ तेस्रो कपको दुध हो। ल साथीहरू, हामीले चाहिँ यसमा दुध, चिनी, चियापत्ती र पानी हालिसकेको छौँ होइन। अनि तपाईँहरूले गर्ने मिस्टेक भनेको चाहिँ सुरुमा दुध झ्वाइँ पारेर दुध हाल्नुहुन्छ नि त। दुध सुरुमा हाल्नु भने एकदम गलत हो, किनकि दुधमा धेरै केमिकलहरू मिसिएको हुन्छ नि त। अनि केमिकल भएको चिजलाई तपाईँहरूले सुरुमा आगोमा हाल्दाखेरि रियाक्सन हुन्छ क्या। बट तपाईँहरूले सुरुमा पानी हाल्नुभयो भने चाहिँ सुरुमा पानी उम्लिन्छ। पानी उम्लिसकेपछि तपाईँको दुध चाहिँ पानीमा उमालेको हो क्या, बुझ्नु भने। जस्तै तपाईँहरूले कुनै पनि चिज उमालेर खानुभयो भने राम्रो भन्छ नि त, उमालेपछि फोहोर सोहोर जान्छ, राम्रो अलिकति पर्फेक्ट हुन्छ भनेर। त्यही भएर चाहिँ चट्ट पानी हालिसकेपछि त्यसमा चिनी, चियापत्ती, दुध चाहिँ हामीले उमालेको हो क्या। त्यो चिजले उमालेर खाँदाखेरि चाहिँ के त्यति असर गर्दैन। ल ठिक छ केटा, अब चिनी, चियापत्ती, दुध, पानी भइसकेपछि चाहिँ अब एकछिन हामीले ग्यासलाई हल्का सानो पार्नुपर्ने हुन्छ होइन।
अब तारेर पकाऊ है, म गएँ।
के भन्छ, चिया राम्रो बनाउनलाई मेन भूमिका भनेको चाहिँ ल्वाङ सुकमेलको हुन्छ क्या। यसलाई चाहिँ हामीले अब यसरी मजाले पिन्नुपर्ने हुन्छ।
मिक्सरमा पिन्यो भने स्वाद जान्छ, अनि त्यही भएर चाहिँ स्टिल लोटोमा लोहोरोले पिन्यो भने बल्ल अलिकति त्यसको चाहिँ स्वाद पनि कहीँ जाँदैन।
रियल ओरिजिनल टेस्ट आउँछ। Nice nice. गाइजहरू, तपाईँहरूले चाहिँ यसलाई यतिकोसम्म हुने गरी धुलो पिठो बनाउनु पर्ने हुन्छ मरमसला होइन। साथसाथै यहाँ तपाईँहरूले तेजपात पनि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले हल्का कुचाएको थिएँ हातमा, यसलाई यसरी चट्ट लाएर हाल्नुपर्ने हुन्छ। साथसाथै तेजपत्तालाई पनि यसरी धेरै नै हाल्नु पर्दैन, 4-5 वटा हाल्नुभयो भने तपाईँले मजाको आउँछ क्या, मजाको स्वाद। ल अब यसलाई एकचोटि सर्लक्क यसरी घोलेर अनि यसरी राखिदिनु पर्ने हुन्छ। यो सबै कुरा हालिसकेपछि एकछिन यसलाई पाक्न दिनुपर्ने हुन्छ होइन। त्यसपछि अब दुधलाई त हामीले पानीमा उमालिसकेका हुन्छ नि त, उमालिसक्दाखेरि त्यसको अब ओरिजिनल टेस्ट सबै जान्छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फेरि अर्को यो काँचो दुध थोरै चियामा हाल्नुपर्ने हुन्छ। यसको मिल्की फ्लेभर चाहियो नि त, दुध चिया भनेपछि दुधको फ्लेभर चाहियो भनेपछि थोरै यसलाई यसरी सर्र लास्टमा हालिदिनु भयो भने चाहिँ ओरिजिनल टेस्ट आउँछ है त। ल साथीहरू, साथसाथै हाम्रो यता माछा पनि तारिँदैछ र यो हल्का उम्लिसकेपछि यसलाई यस्तरी चलाउनु पर्ने हुन्छ साथीहरू। चलाएन भने चाहिँ फेरि यसको टेस्ट सबै जान्छ, चलाएपछि टेस्ट फेरि फिर्ता आउँछ क्या। साथीहरू, यसलाई चाहिँ लास्टमा हामीले मजाले पकाउनु पर्ने हुन्छ। यो चाहिँ एकदमै हाई फ्लेममा फुल ग्यास बनाएर लास्टमा पकाइसकेपछि अनि यो चिया चाहिँ रेडी हुन्छ। ल हाम्रो चिया चाहिँ रेडी भइसकेको छ। अब हामीले ग्यासलाई यसरी निभाउनु पर्ने हुन्छ। चिया चट्ट पाकिसकेपछि हामीले गिलासमा मजाले हाल्नुपर्ने हुन्छ, कपमा सरी। गर्दाखेरि साथीहरू, चिया चाहिँ हालिसकेको छु। अनि चिया हाल्दा चाहिँ हल्का यता अलिअलि पकाउनु पर्ने हुन्छ क्या होइन, किनकि हामी नेपाली हो नि त। नेपालीहरूले चिया हाल्दा हल्का यताउति पोखिने काम बिग्रिने त भइहाल्छ। नेपालीको पहिचान पनि राख्नु पऱ्यो नि त हामीले, त्यही भएर चाहिँ हल्का सुल्का पकाउनु पनि पर्ने हुन्छ है। यसमा माइन्ड गर्ने कुरा छैन। अनि चिया चाहिँ मैले पुरै भरिभरि हालेको छु, एकदमै भरि हाल्नुको रिजन चाहिँ के भन्दाखेरि अब यो पहिलो नम्बरमा त यो चिया एकदम स्पेसल छ होइन। अब यसलाई फेरि बिस्तारै बिस्तारै मजा लिएर खानुपर्ने हामीले, तर योसँग खानुपर्ने हुन्छ क्या। अब यसले धेरै खाइन्छ हामीले भन्दा यो फ्लोराले धेरै चिया खाइदिइसकेपछि अलिक धेरै बनाउनुको कारण चाहिँ त्यो हो। So let's it. साथीहरू, चिया रेडी भइसकेको छ। चियालाई चाहिँ हामीले यस्तो भ्यूसँग खानुपर्ने हुन्छ मजाले है। कहाँबाट पानी चुहिरहेको रहेछ।
यत्तिको चिया बेच्यो भने त मार्केट खाइहाल्छ नि यार साथीहरू। त्यही हो साथीहरू, हुन त यो रेसिपी मैले पहिला लाखौँ तिरेर सिकेको हो होइन, तपाईँहरूलाई यत्तिकै फ्रीमा सिकाइदिनु त नहुने हो, तर ठिकै छ। आज मेरो युट्युब फ्यामिली भएको हिसाबले तपाईँहरूलाई यो रेसिपी सिकाइदिएको। यसो बनाएर ट्राई गरी हेर्नु न कस्तो हुन्छ। ओ मा किन नखा, मजाले खराइदिनु भनेको सेलाए कस्तो जस्तो जस्तै हुँदो रहेछ। कत्रो ढेवाको चिया खानु नगएर तपाईँ चाहिँ
जाने हो, यो बाटो चाहियो कि मलाई क्या।
स्पेसल कटिङ चिया बनाएको छ, झन् नखाएर सेलायो भने मिठो हुँदैन कि फेरि यो चिया चाहिँ, त्यस्तो हो क्या। रेहान चाहिँ खानु नखाने नि? ए रेहान त यता यस्तो पो गरेर आएको रहेछ। ल
छिटो ल है, छिटो
ल
ल ल। झन्डै मामाको भ्लगमा आएको नि। धन्यवाद। ओए तपाईँ
ल खायो ल, के गर्छ रेहान चाहिँ? कहाँ अड्कायो ला काँडामा, हामीले त खाइसक्यो तलै। रोजको होइन यो, बिस्तारै गरेर बिस्तारै यो भाँचिन्छ, बोट भाँचिन्छ।
बिहान चोबेल खान तिमीले गर्दा यहाँ चिया पोके बेकारमा होइन।
रेहान पनि खाऊ त, कस्तो रहेछ, मिठो छ कि छैन रहेछ। अँ रेहान भएको अनि चियामा पनि माछामा नै हाल्छ होला नि रङसिङ्गल। यस्तो छ आजको मौसम, एकदमै सन्नी, यस्तो सन्नी डे, यस्तो छ घामको ब्राइटनेस। लास्टै गर्मी छ हौ आज त। रेहान भयो भने चाहिँ नुहाएको तिमी भर्खरै रोएको रोएन नुहाउँदाखेरि? रोएन? आमै रुन्छ, अघि चाहिँ पुरा रोएको थियो होला। लास्टै टुप्पी बाहुन हो क्या तर तिमी। हे रेहान, तिमी टुप्पी बाहुन है हो के हो त? चिया टेस्ट गरेर भन्नु त यहाँ फिडब्याक कस्तो छ, कस्तो चिया हो?
चिया स्पेसल छ।
छोड र स्पेसल लागेर है मम्मीलाई भने सक्यो नि त कडा हो। तर यस्तो हुने रहेछ, छोराछोरीले पकाएको चाहिँ बुवाआमाले नमिठो भयो भने मिठै भनिदिनु हुने रहेछ। त्यो चाहिँ के कसो भन्नु, ए मिठै भएर हो यो चाहिँ।
होइन, मिठो छ।
लगाइ यहाँ ड्याडीले चाहिँ माछा एकदमै स्पेसल पारामा तार्दै हुनुहुन्छ। फर्स्ट लटको सुरुमा तारे यति हो, अघि त कार धेरै डढे जस्तो थियो, यस्तो रहन्छ त।
खाइसक्यो नि त्यहाँ।
तपाईँले चिया खानुभयो, चिया कस्तो छ त ड्याडी?
मैले त चाख्नै भेट्दैन, खान चाहिँ खाएँ, चाख्नै बिर्सेँ,
ल
अनुले भने त नभन्नु न, मासु बनाएको छ भने नसुनिकन खाएँ भन्दै
चाख्नै बिर्सेँ। अब चाख्नु त
चिया चाहिँ खानु पऱ्यो, चाख्नै बिर्सिनु पऱ्यो।
सानो बेलामा के अनु, रेणु, पुनम सब उनीहरू सबैजना सिरेमामा गयो टिका लाउनु गएको किमटोलमा।
अँ अँ मन गएको थियो होला नि।
अनि तपाईँ पनि गयो होला होइन।
अँ
अब मासु र चिउरा, मासु भुटेर दिनु भरे माइजूले अचार बनाएर के के है।
अँ
अनि टिका लगाइदिएर खानु बस्यो अरे। अनि रेणुले मिनुले र पुनमले माछा कस्तो गनाएको छ अरे।
अँ अँ
अनि उनीहरू चाहिँ साइड लाग्छ र अचार र चिउरा मात्रै खाएको अरे। अनि बिस्तारै अनुलाई अनु मासु गनाएको छ भने त अनुले चाहिँ गम गम खायो अरे।
अँ
अनि अनु तँलाई गनाएन भने त मैले त नचाखिकन खायो भनेर अनुले ए नसुनिकन खायो भनेको अरे क्या अनुले।
नचाहिकन होइन, नसुङ्गिकन।
अनि घरमा आएर त हाँसेर है, मम्मी यस्तो गनाएको होइन मासु त, कुखुरा मासु कस्तो गनाएको मासु पकायो माइजूले। अनि अनु तँलाई उसले त खाइरह्यो अरे के।
अँ
अनि तँलाई गनाएन अनु भनेर त मैले त नसुनिकन खाएँ भनेर भाइले भनेर हाँसेर है।
यो त अब चाख्नु पर्ला नि त एउटा मम्मी।
आउँछ खानु
अँ एउटा खाऊँ त,
यताउता मचाउ न।
यहीँ फाल्दै हुन्छ।
यस्तै त हो नि तिमीहरू।
हिजोको त्यो टिकटकमा हालेको भाइरल भएछ, तपाईँले दाँत फुकालिदिएको। 1 लाख भएछ भ्यू, 1 लाख छ नि।
1 लाख भइसक्यो। चलाउँदैन हेर है, माथि हेर है।
कहाँ दुख्नु?
दुख्दैन।
ए दुख्नु के को दुख्नु नि अब? खै त यो त कहाँ गयो पछाडि?
यहाँ बस्छ सजिलो गर्नु, यहाँ बसेर सजिलो गर्नु बस्छ बस्छ बस्नै त्यो बस्छ।
अनि जिब्रो नल्याउनु त्यहाँ, जिब्रो बाँध्ने भने त फेरि दुख्छ त। जिब्रै काट्नु पऱ्यो भने त गएन। यसरी यस्तो अब यस्तो गर अनि यसरी समाउने, अब यसरी समाउने, त्यसरी समातेर अनि तान्नु न तान्नु।
उता हेर, माथि हेर, माथि हेर।
अब
कोटा हेर्नु नि अब।
अब त्यसो गर्नु हुँदैन नि बालाई, कहाँ पिट्नु?
ल तिमी तान भनेर दिँदै थिएँ अब।
म त ला मेरो कालो, आऊ मेरो कालो, आऊ मेरो बाबा, आऊ मेरो बाबा, आऊ मेरो बाबा।
निस्केको छैन भनेर त।
हल्का टाइप्समा र्यान भाइरल भएर तिमीले हेरेर हो, हेर त क्या भाइरल भइदिने क्या। अहिले बनाएको माछा चाहिँ चाख्दै हुनुहुन्छ।
मलाई त चाख्नै मन लाग्दैन, म एकैचोटि भरे भरे मात्रै खानु।
परे परे रे भरे रक्सीसँग क्या, भरेले रक्सीलाई सिधाउनु त पुग्दैन होला आजलाई, भातसँग खाँदै ठिक हुन्छ होला माछा त है। बेलुका चिरिप्प पारेर झिरिप्प पारेर त मजा आउँथ्यो। यहाँ चाहिँ मम्मीले के गर्नु अरे मम्मी? हाम्रो चाहिँ यहाँ अर्ग्यानिक चुलो छ, इट्टा सिट्टाले बनेको। यहाँ अब कोदोको ढेँडो बन्दैछ।
ल्याउनु त दाउरा पर्दैन।
चाहिँदैन।
कहाँ चाहिँदैन, चाहिँदो रहेछ।
के थर्मसको तातो पानी हाल्ला?
अँ
ल गाइस, यहाँ चाहिँ चट्ट लगाएर ढेँडो मस्काउँदै हुनुहुन्छ अर्ग्यानिक पारामा मम्मी ड्याडी भएर। अनि म चाहिँ अहिले टिकटकमा लाइभ पनि छु है कडा हो, सब ठिक छ त मेरो पनि एकदम ठिक छ यार राजा। अनि कहिले आउने हो तिमी यता? के हो कडा हो, भ्युवर त जेरो छ त। टिकटकमा पनि फलो गर है कडा हो, टिकटकमा फलो गर भन्न चाहन्छु। मेरो नाम यहाँ अविनाश भ्लग्स छ, सबले टिकटकमा फलो हानिदिनु पऱ्यो है ल।
खान्छ
हजुर हाल्नु न।
के काम गर्ने त छ त, अब के गर्छ?
ए दाँत फुस्के
जगतै रहेछ त।
हजुर
तिमी हो, दाँत फुस्के थोते थोते है तिमी।
अँ भने कस्तो हाल्नु त ल, त्यसरी हाल्नु हाल्नु। तपाईँ हाल्नु त
गाइस हाम्रो चाहिँ खाने टाइम भइसकेको छ, चट्ट लगाएर ए माछा र ढेँडो मलाई धेरै हालिदिनु भएछ है मम्मीले, यत्रो त खाइँदैन होला,
तिमीहरू आएको आएको मात्रै उखालिदिनु सेतो गरी
खाइन्छ खाइन्छ, खाऊ न खाऊ।
गर्नै पर्ने भयो। त्यो खाएर थप्छ
थप्न चाहिँ थप्दैन होला।
आइतबार
यत्रो खाएर भयो कम छ त, यहाँ पहाडै छ त नि
है, कतै जानु छ?
पहाडै खाने हुन्छ, ढिँडो खानु त्यति ढिँडो खानु त्यति साग ल ल।
हो।